सम्पूर्णमा नमस्कार। आज बिहान 10 बजेदेखि 11 बजेसम्म सोधिएको प्रास विशेष क्विज लाइभमा थियौँ हामीले। त्यसमा सोधिएको प्रश्न उत्तर र टप 10 को नतिजा लिएर आएका छौँ। हाम्रो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला, धेरैले माया गर्नुहुन्छ। अझै पनि आज हामीसम्म ले धेरै आउनुभएको थियो। हुन्छ, पहिलो प्रश्न राख्न गइरहेको छु। पहिलो प्रश्न राखेका थियौँ, नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? सही जवाफ हो भाद्र 15 गते। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? सही जवाफ हो अक्टोबर 5 तारिकमा। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ, विक्रम सम्वत 2074 साल भाद्र 15 गते कतिौँ पुस्तकालय दिवस मनाइएको थियो? सही जवाफ हो 10औँ पुस्तकालय दिवस मनाइएको थियो। अर्को प्रश्न राखेको थिए, नेपालमा चुरे संरक्षण दिवस कहिले मनाइन्छ? नेपालमा चुरे संरक्षण दिवस कहिले मनाइन्छ? सही जवाफ हो असार 2 गते। चुरे संरक्षण दिवस असार 2 गते मनाइन्छ। यस्तै गरी अर्को प्रश्न राखेको थिए, झुलिङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? सही जवाफ हो बागलुङ जिल्लालाई चिनिन्छ, जहाँ 600 भन्दा बढी झुलिङ्गे पुलहरू निर्माण गरिएको छ। यस्तै अर्को प्रश्न राखेका थियौँ हामीले, लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कसका लोगोका डिजाइनर को हुन्? सही जवाफ रहेको छ माधव रेग्मी। राखेका थियौँ, निजामती सेवा ऐन 2049मा हाल कतिवटा सेवाहरू गठन गरिएको छ? सही जवाफ हो 10वटा। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ, ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कसबाट हुन्छ? सही जवाफ हो महालेखा परीक्षकबाट हुन्छ है त। यो महालेखा परीक्षकको विभागबाट होइन, महालेखा परीक्षकबाट मात्रै हुन्छ। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ, शिक्षकहरूको कार्यक्षमताको आधारमा कति प्रतिशत पदपूर्ति गरिन्छ? कार्यक्षमताको मूल्याङ्कनको आधारमा चाहिँ 75% चाहिँ पदपूर्ति चाहिँ गरिन्छ। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ, कति वर्ष स्थायी सेवा पुगेपछि मात्र कुनै शिक्षकलाई अधीन बिदा दिन सकिन्छ? सही जवाफ हो 5 वर्ष। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ, 5 जाँच अड्डा कहिलेदेखि परीक्षा नियन्त्रण कार्यालयमा सारियो? सही जवाफ हो 2018 साल वैशाख 31 गते रहेको छ। आज राखेको प्रश्न प्रास विशेष क्विजमा हामीले सम्भावित प्रश्न मात्र राख्ने गर्छौँ। प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म हामी जोडिनेछौँ हजुरहरूको माझमा। हामीले अर्को प्रश्न राख्न गइरहेको छु यतिखेर। अर्को प्रश्न रहेको छ, निजामती कर्मचारीले कति वर्ष सेवा गरेपछि अधीन बिदा पाउँछ? सही जवाफ हो 3 वर्ष। यस्तै गरी अर्को प्रश्न रहेको छ, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 साल भाद्र 24 गते। यस्तै गरी अर्को प्रश्न, शकुन्तलाकी आमाको नाम के हो? सही जवाफ हो मेनका। मेनका हो शकुन्तलाकी आमाको नाम। त्यस्तै गरी अर्को प्रश्न रहेको थियो, निजामती सेवा राजपत्र अनङ्कितमा कति श्रेणी हुन्छन्? सही जवाफ हो 5वटा श्रेणी हुन्छन्। यस्तै गरी अर्को प्रश्न राखेको थिए, राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनले व्यावसायिक शिक्षा कति तहमा बाँडेको छ? सही जवाफ हो 4 तहमा। अर्को प्रश्न पनि राखिएको थियो, उच्च माध्यमिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ? सही जवाफ हो शिक्षा मन्त्री या राज्य मन्त्री। यस्तै गरी अर्को प्रश्न, सबैभन्दा बढी भाषा पाठशाला कसले खोलेका थिए? सही जवाफ हो देव शमशेर। यस्तै गरी अर्को प्रश्न रहेको थियो, हामीले अर्को प्रश्न राखेका छौँ। अर्को प्रश्न रहेको थियो, विद्यालयको वार्षिक तालिका कसले बनाउँछ? सही जवाफ हो प्रले। यस्तै गरी अर्को प्रश्न रहेको छ, हिमाली क्षेत्रमा कति दिन रुजु हाजिरी पुगेपछि कर्मचारीको सरुवा हुने व्यवस्था रहेको छ? सही जवाफ हो 233। यस्तै गरी अर्को प्रश्न रहेको छ, मनका यो त हिजो सोधेको प्रश्न रहेको छ। हामीले प्रास विशेष क्विजमा सोधेका सम्पूर्ण प्रश्नको उत्तर भनिसकेका छौँ। अब हामी टप 10 को नतिजा हाल्न गइरहेका छौँ। यसै गरी पहिलो हुनुहुन्थ्यो मधुसूदन बेलबासे, उहाँ चाहिँ बुटोलका सर हुनुहुन्छ। यसै गरी अस्मिता सापकोटा हुनुहुन्छ, यसै गरी गणेश तामाङ, यसै गरी चन्द्रकला अधिकारी, यसै गरी वीरेन्द्र बहादुर विष्ट, यसै गरी उषा पोखरेल, उहाँ पनि राम्रो खेल्नु भएको थियो। यसै गरी राजन प्रसाद आचार्य, यसै गरी सन्तोष आचार्य, यसै गरी रमिता थापा मगर र अन्तिममा हुनुहुन्थ्यो शकुन्तला पौडेल, उहाँ चाहिँ काठमाडौँबाट हुनुहुन्छ। आज विजेता हुने आज।